सबै फेसबुक फ्रेन्डहरूलाई नमस्कार। आज म हजुरहरूलाई साथीहरूलाई म के देखाउन चाहन्छु भने यो जुन चाहिँ यसरी फुलिसकेको हुन्छ यसलाई चाहिँ यसरी काटिदिनुपर्छ अनि अर्को नयाँ आउँछ नि, यसरी काट्नुपर्छ है। यहाँ हेर्नुहोस्, यो सुकिरहेको छ नि हैन, यसलाई सल्लै काटिदियो भने चाहिँ नयाँ आउँछ, नयाँ आउँछ। अनि हेर्नुहोस् है साथीहरू, एउटा कुरो देखाउँछु है म। यो चाहिँ डालिया होइन, डालिया हो। यो यसरी मैले हाँगा किनेर ल्याएको थिएँ, यसरी बल्ब हुन्छ बिउ, यो खनेर राख्नुपर्छ, त्यहाँ टाइममा रोप्नुपर्छ है हामीले। अनि यसरी नै प्रायः सबैको म डेट हेडिङ गर्छु है। यहाँ पनि सबै निकालिरहेको छु मैले। यो पनि जुन फुलिसकेको हुन्छ नि, यस्तो बिउहरू बनिनु दिनु हुँदैन, यसलाई यसरी काट्नुपर्छ सुकेकोलाई है। अनि यसरी सुकेकोलाई म काट्दैछु। यो सुकिसकेको छ नि, यो काटिदियो भने चाहिँ कन्टिन्यू फुल्छ। कति जग्गा त बिउ पनि बनिसक्यो, सबै मैले काट्नुको लागि यसरी हेर्नुहोस् न, बिउ, यो बिउ बनिसक्यो, बिउ के गर्नु होइन, कहिले राख्ने राख्ने पाइहाल्छ किन्दाखेरि। अनि म चाहिँ बिउ चाहिँ राख्दिनँ, तपाईँहरूले बिउ नै कलेक्सन गरेर राख्नु सक्नुहुन्छ। अब यो पनि छ नि है, यो काटिदिएन भने यो बिउ पाक्छ र अर्को फुल फुल्दैन, यसलाई सबै यसरी निकालिदिनुपर्छ है। अनि यो फुलहरू राम्रो हुन्छ है। साथीहरू, मैले यहाँ अस्ति नै काटेको कि त्यो भएर राम्रो फुलिरहेको छ। यसरी नै यहाँ म काटेर थुपार्दै थिएँ। मैले पेन्जीको पनि यसरी फुलिसकेको छ नि, यो भाँचेकोलाई चाहिँ यसलाई निकालिदिँदा हुन्छ है। यो यसलाई पनि म त्यसै गर्छु, यो फुलिसकेको छ यसलाई काटिदिएँ है। अब यो सकेको नि त फुलेर, यो राख्यो भने त फेरि अर्को राम्रो फुल्दैन नि। म यो वाइटको पनि काटिसकेको छु, यो त भर्खर फुल्दैछ हो, पिटुनिया डबल यस्तो हुन्छ नि साथीहरू, हेर्नुहोस् त है। यसलाई यसरी काटिदिनु पर्यो। अलिक भिडियो चाहिँ लामो हुन्छ होला। यहाँ मैले सबै काट्नुको लागि निकालेँ, काटेर मिलाएर राख्छु। जस्तो प्रकारले यो पनि त सकिसकेको छ नि फुलेर, पुरानो भएछ। यहाँ यस्तो छ है, यसलाई काटिदिन्छ, अर्को नयाँ मजाले फुल्छ। साथीहरू, यिनीहरूको पनि यसै गर्नुपर्छ, यो कालो कालोलाई सबै निकालिदियो भने यो कन्टिन्यू फुलिबस्छ। यो हामीले के गर्नु, बिउ पकाएर होइन, बिउ राख्दा पनि हुन्छ, तर बिउ राख्दाखेरि चाहिँ त्यो सबै एनर्जी चाहिँ बिउ पकाउनुमा जान्छ। त्यही भएर यसरी निकाल्छु म। यो अजम्बरी छ नि, यो उहिले नै हाम्रो आमाले है काकीहरूले रोप्थे, यसलाई पनि यसरी काट्नुपर्छ, यो राम्रो आउँछ नि यसलाई काटेपछि। यो प्लास्टिक जस्तो छ, छोराइ छोराइ क्या हौ यो, त्यही भएर अजम्बरी भनेको होला नि। हेर्नुहोस् न, यो प्लास्टिक जस्तै छ। यसलाई चाहिँ बिउ किन पकाउने, निकालिदिने, राम्रो छ, सक्दैन नि अजम्बरी, प्लास्टिकै फुल जस्तो छ। यी हेर्नुहोस् न, यहाँ कोपिला थुप्रो छ है, यी मैले काटेर नि बसिरहेछ। यो डिस्कलर हुँदैछ नि, यसलाई पनि यसरी काटिदिने, अर्को मजाले आउँछ। अब यो काटिदियो भने यो मुनिको मजाले फुल्छ नि। यसरी गर्छु म चाहिँ, तपाईँहरूले पनि यसै गर्नुहोला। जुन फुलिसकेको कुरालाई चाहिँ तपाईँले डेट हेडिङ गरिदिनुहोस्। अनि पेन्जीको पनि हेर्नुहोस् न, यी यस्तो यो सुकेकोलाई यसरी निकालिदिनुहोस्, यसरी निकालिदिनुहोस्। हेर्नुहोस् न, यहाँ यस्तो छ, एउटै बोटमा यहाँ यस्तो कलरफुल छ, नाइस कलर छ है, कस्तो ठुलो बुङ्गै छ है, हेर्नुहोस् न बुङ्गै छ है, यस्तो मजाले फुल्दो रहेछ, नाइस। अनि साथीहरू, मेरो युट्युबमा सिक्किम दिलु सिक्किममा गएर है तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर गरिदिनु होला, तपाईँले हेर्दै गर्नुहोला। म सबै टिप्सहरू मैले जति पनि गार्डनिङ गर्छु नि तपाईँहरूलाई म देखाउने छु। धन्यवाद। Have a good day, bye bye.